आज बिहानै मन फुरुङ्ग भएको थियो। निन्द्रा पनि 5 बजे छुट्यो। 8 बजेसम्म सुत्ने मान्छे अचम्मै लागेको थियो। एसएलसी दिएर 3 महिनाको छुट्टी सकाएर राम्रै रिजल्ट आएको थियो। झनै आजदेखि त कलेज थियो, त्यसैले बिहानै निन्द्रा छुट्यो होला। बिहानको कलेज थियो। असार साउनको यो महिनामा चिसो मौसम थियो आज। झन् आज त बिहान पनि हुस्सु लागिरहेको थियो। खै कहाँबाट आयो त्यो पनि थाहा छैन। कलेज नजिकैको रोजेको थिएँ। घरबाट 10 मिनट हिँडेपछि आइहाल्थ्यो। उठेर बिहानै दाँत माझेर एउटा नयाँ कपी र डटपेन झोलामा हालेँ। निलो कलरको टी-सर्ट, माथि कालो ज्याकेट, कालै पेन्ट र धोएर राखेको कालो जुत्ता लगाएँ। किताब पनि किनेको थिइनँ, ड्रेस पनि। म यो सहरमा नयाँ जो थिएँ। घडीमा 6 बजिसकेको थियो। 6:30बाट क्लास थियो। नजिकैको बाटोहरू पनि चिसा थिए। बिहान भएर होला सायद। म अनेकौँ कुरा खेलाएर कलेजको गेटमा पुगेँ। भित्र पस्ने डर लागिरहेको थियो। अस्ति इन्ट्रान्स र एडमिसनसहित यहाँ मेरो तेस्रो पटक थियो। मैले चिनेको, मैले थाहा पाएसम्म कोही थिएन। सबै नयाँ परिवेश, नयाँ म, नयाँ यात्रा। गेटभित्र छिरे। मभन्दा पहिले पनि अरू स्टुडेन्टहरू आइसकेका रहेछन्, उभिरहेका थिए। कलेज सुरु हुने टाइम भएको थिएन। एक दुईजना मात्र सँगै बसिरहेका थिए। अरू सबै बकुला जस्ता ट्वाल्ल परेर हेरिरहेका थिए। म पनि अलि पर बास्केटबल कोर्ट निर बस्ने ठाउँमा गएर बसेँ। एकछिनमा त धेरै ठुलो हुल भयो। 6:30 भइसकेको रहेछ। कोअर्डिनेटरले सबैलाई एसेम्ब्लीमा बस्नु भन्नुभयो। म टुवा परेँ। कलेजमा त हुन्न भन्थे। मनमा नै कुरा खेलाएँ। के के गर्ने के के नगर्ने इन्स्ट्रक्सन दिँदै हुनुहुन्थ्यो। प्रिन्सिपल सरले पनि केही कुरा राख्नुभयो। मेरो त्यतातिर खासै ध्यान थिएन। हामी उभिरहेको ठाउँबाट पुरा कलेज देखिन्थ्यो। म कलेज हेर्नतिर लागेँ। सेतो र हरियो रङको मिश्रण थियो। Semi international college, Chabahil, Kathmandu. 7 तलाको अग्लो बिल्डिङ मुनि हामी उभिरहेका थियौँ। प्रत्येक फ्लोरमा बाहिर ठुलो बरन्डा थियो। माथिबाट 2-4 हुल विद्यार्थी हामीलाई हेरिरहेका थिए। सायद उनीहरू 12 क्लासका हुँदा हुन्। एसेम्ब्ली सकियो। पर नोटिस बोर्डमा रहेको नोटिसमा सबैको नाम र सेक्सन छुट्याएर टाँसिएको रहेछ। हामी सबै त्यता लाग्यौँ। घुइँचो ठुलै थियो, मानौ केही भएको छ। मलाई ती भिडमा मिसिएर हराउनु थिएन र कुनै हतार पनि थिएन। म पछाडि नै रहेँ। भिड अलि पातलिएपछि म पनि गएँ। फिजिकल ग्रुपको सेक्सन बीमा रहेछ मेरो नाम। रुम नम्बर 405, चौथो तला। पाले दाईलाई वासरुम कता छ भनेर सोधेँ। वासरुम गएर म उकालो हानिएँ। म पुग्दा सबैजना पुगिसकेका थिए। आज पहिलो दिन भएर होला सबै आएका थिए। 20 जनाभन्दा बढी स्टुडेन्ट थिए। म सुइसुई भित्र छिरेँ। सुनसान थियो क्लास। म अन्तिम बेन्चमा गएर बसेँ। अहिलेसम्म कसैलाई साथी बनाएको थिइनँ। यहाँ मेरो कोही साथी पनि आएका रहेनछन्। हुन त उनीहरू पनि सबै यहाँका थिएनन् होलान्। मेरो बेन्च खाली थियो। यताउता आँखा घुमाएँ। 3 जना केटी थिए दोस्रो बेन्चमा, अरू जम्मै केटाहरू। पहिलो क्लास थियो। 7:15 गइसकेको थियो। एकजना सर आउनुभयो। हामी सबैजना उठ्यौँ। सरले सिट डाउन भनेपछि हामी बस्यौँ। आज कलेजको पहिलो दिन, यो तिमीहरूको पहिलो क्लास। आजैबाट के पढाउनु, आज परिचय गरौँ सबैजनाको। मेरो नाम राजु पौडेल, सबैले मलाई आरपी सर भन्छन्। सरले भन्दै जानुभयो, म फिजिक्सको मेकानिक्स पढाउँछु। अब तिमीहरू एक एक गरेर आफ्नो इन्ट्रोडक्सन देऊ। आफ्नो नाम, ठेगाना, आएको स्कुलको नाम र एसएलसीको पर्सेन्टेज भन। अगाडिबाट एउटा केटो उठ्यो। झापाबाट रहेछ ऊ, अमित पोखरेल। 90% आएको रे। गफ दिए जस्तो लाग्यो, सुनिबसे। पालै पालो सबैजनाले नाम ठेगाना भन्दै गए। एक दुईजनाको याद भयो, तर मेरो घरतिरको कोही पनि थिएनन्। म अन्तिममा थिएँ। मेरो पालो अन्तिममा आयो। उठेँ। I am Eklav Shakya from Okhaldhunga. I am from Siddhicharan English School, Okhaldhunga and my SLC percentage is 70. मैले यत्तिकै भनिसकेको थिएँ।
ढोकामा एकजना केटी हतारिँदै लामो लामो सास फेर्दै "May I come in sir" भनिन्। पहेँलो टी-सर्ट, कालो लेदरको ज्याकेट, निलो पेन्ट, सेतो जुत्ता, मानौ इन्द्रेणी जस्तै देखिएकी थिए। गहुँगोरी मलिन आँखा, मिलेका नाक, अन्डा आकारको अनुहार, भगवानले पनि फुर्सदमै बनाएकी जस्ती। आज पहिलो दिन नै ढिला किन? सरले भन्नुभयो। भुसुक्कै बिर्सिएछु, उसले भनिन्। उसले भन्न नपाउँदै सबै गल्ला हाँसे। म पनि मनमा ढाँट्न आउँदैन रहेछ कि क्या हो भन्दै बसेँ। आज पहिलो दिन भएर मात्र पस्न पायो। आजबाट कोही पनि मेरो क्लासमा लेट आयो भने छिर्न दिने छैन। ऊ भित्र आई यताउता हेर्दै, लाग्दै थियो के खोज्दै थिए। सबै बेन्च प्याक थियो, मैले थाहा पाएँ मेरो मात्र खाली रहेछ। मनमा नै खुसी भएँ। अन्तत मेरो छेउमा आएर बसी। मलाई लाज लागिरहेको थियो। स्कुलमा कहिल्यै केटीको बेन्चमा बसेको थिइनँ। एक्कासी एउटी राम्री केटी मेरो बेन्चमा पहिलो दिनै आएर बसेकी छे मसँग। म स्तब्ध भइसकेको थिएँ। घरिघरि उसैतिर मौका पारेर हेरिरहेको थिएँ। ऊ झनै लामो लामो सास फेरिरहेकी थिए। उकालो दगुर्दै आएकी हुँदो हो। सरले तिमी उठ भन्नुभयो। ऊ ट्वाल्ल परी। सबैजनाले आफ्नो परिचय दिइसके। अब तिमी आफ्नो नाम, ठेगाना, स्कुलको नाम र एसएलसीको पर्सेन्टेज भन भन्नुभयो। उसको नाम रिदम शाह रहेछ। बानेश्वरको युनाइटेड एकाडेमीबाट 90% ल्याएर एसएलसी पास गरेकी रहेछ। म मजाले सुनिरहेको थिएँ। स्वर पनि कति मिठो थियो।